आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी अहिले देशमा विकसित घटनाक्रमका विषयमा विवेचना गर्नेछौँ। मुलुकले खोजेको छ औद्योगिक क्रान्ति, मुलुकले खोजेको छ आर्थिक क्रान्ति, मुलुकले खोजेको छ कृषिको क्रान्ति, मुलुकले खोजेको छ राजनीतिक स्थायित्व, स्थिरता र समृद्धि। मुलुकमा यी सम्पूर्ण कुरा पुरा गर्न नागरिकले अहिले दुई तिहाईको सरकार गठन गर्ने लाइनमा जनमत दिएर सरकार गठन भइसकेको छ। अब बाँकी रह्यो सरकारले गर्ने काम। जनताले चाहेका छन् शान्ति सुरक्षा होस्, बाटो हिँड्नेले निर्बाध रूपमा पैदल यात्रा गर्न पाउन्, काम गर्नेले निर्बाध रूपमा काम गर्न पाउन्, जसले काम पाएका छैनन् उनीहरूलाई रोजगारीको वातावरण सिर्जना होस्, मुलुक एक हिसाबले भन्ने हो भने अमन चयनमा जाओस्, नागरिकको इच्छा छ। यही इच्छा पुरा गर्न नै नागरिकहरूले अहिले अभूतपूर्व एउटा योगदान गरेका छन्। यो योगदानलाई अहिले राजनीतिक क्षेत्रमा कसरी हेरेका छन्? अहिले न सिन्दुर जात्रा भयो, न बधाईका विभिन्न कार्यक्रमहरू भए, न कुनै किसिमका अबिर जात्राहरू भए, न त पट्यार लाग्दा ठुला ठुला सहर बजारका होटलहरूमा कार्यक्रम। सरकार गठन पछाडि फटाफट काममा गएको छ। यही विषयमा कुरा गर्न आज हामी नेपाली काङ्ग्रेसका नेता विनोद कायस्थ हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद केआर सर।
तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेको वर्तमान राजनीतिक परिस्थितिलाई?
अहिले चाहिँ फागुन 21 पछाडि, फागुन 21 को निर्वाचन पछाडि देशमा नयाँ परिस्थिति सिर्जना भएको छ। अब जनताका अपेक्षा तपाईँले भर्खर भन्नुभयो जस्तै धेरै अपेक्षाहरू छन्। ती अब पहिले जे जति पनि गर्न सकिएन, ठुला दलहरूले, पुराना पार्टीहरूले, पुराना सरकारहरूले गर्न सकिएन भनिएका विषयहरू थिए। ती विषयहरूलाई अब पुरा गर्ने, जनताको आकाङ्क्षालाई मूर्त रूप दिने, जनतालाई शान्ति सुव्यवस्थाको प्रत्याभूति दिनेदेखि लिएर समृद्धिको यात्रा तय गर्ने त्यो सबै चाहिँ जिम्मेवारी अहिलेको नयाँ सरकारमा आएको छ। र नयाँ सरकारले त्यो प्रत्याभूति जनताप्रतिको जो दायित्व हो त्यो पुरा गर्न सक्छ कि सक्दैन, उहाँहरू भर्खर अब सरकारको यात्राको कार्यारम्भ भएको छ। र अहिलेको सुरुमा त पहिले त उहाँहरूको कार्यशैलीहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। र मूलत उहाँहरूको चाहिँ अहिले अब अरूभन्दा पनि एकैचोटि चाहिँ जे जति सरकार गठन भएको 12, 14, 15 घन्टाकै बिचमा उहाँहरूको जो रवैया देखिएको छ त्यो रवैया मूलत उहाँहरूको चाहिँ राजनीति र बढी प्रचारमुखी भएको जस्तो रूपबाट जनताले बुझेको जस्तो मलाई लाग्छ। र अहिले चाहिँ मूलत देशमा राजनीति त धेरै नाममा धेरै विषयमा भइसकेको छ। राजनीतिभन्दा पनि समृद्धिको यात्रामा जानका लागि सरकार पक्ष, प्रतिपक्ष र जति पनि नेपालका राजनीतिक कर्ताहरू छन्, एक्टर्सहरू छन्, त्यो सबैको सहयोग बिना उहाँहरूले सोचेको जस्तो समुन्नति, प्रगति, देशलाई उज्यालो बाटोतर्फ लाने त्यो इच्छा चाहिँ पुरा होला जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले सबभन्दा पहिलो कुरो त देशका जति पनि राजनीतिक पार्टीहरू छन् उनीहरूका बिचमा चुनावको परिणाम जस्तोसुकै आएको भए तापनि संवादका माध्यमबाट सबै पार्टी, संसदमा उपस्थित पार्टीहरू, संसदमा उपस्थित नभएका पार्टीहरू सबैसँग राजनीतिक संवाद गरेर अगाडि बढ्दाखेरि उहाँहरूले सहज हुने जस्तो लाग्छ। तर त्यसो नगरिकन उहाँहरूले चाहिँ विशेषतः एक खालको प्रतिशोधको भावनाले, बदलाको भावनाले उहाँहरू अगाडि बढेको हो कि भन्ने जस्तो चिन्ता राजनीतिक वृत्तमा देखिन्छ। र विशेष त हामी नेपालका चिन्तकहरू, बुद्धिजीवीहरू यो बाटोबाट फेरि पनि कन्फ्रन्टको बाटोमा, फेरि पनि चाहिँ द्वन्द्वको बाटोमा मुलुकलाई लैजान्छ कि भन्ने आशंका अहिले देशमा व्याप्त जस्तो देखिन्छ।
जस्तो हामीले एउटा कुरो हेर्दाखेरि के देखिन्छ भने नागरिकले एउटा पार्टीलाई दुई तिहाई मत दिए होइन, नेपाली कङ्ग्रेसलाई त दोस्रो पोजिसनमा बस, किन भन्दा अहिले लामो समयसम्म सत्तामा बसिस, एमालेलाई तेस्रो पोजिसन दियो। हिजो सत्तामा काङ्ग्रेस एमालेको सहयोग थिए होला, केही एक दुई मान्छेहरूले गलत गरेका होलान् होइन, सत्ता राम्रोसँग चलाउन सकेनन्, कर्मचारी संयन्त्र, विभिन्न न्यायालयदेखि विभिन्न संवैधानिक आयोगहरू सबै यत्र तत्र सर्वत्र अलिकति लथालिङ्ग अवस्थामा पुर्याए, जसले गर्दाखेरि अलिकति ट्र्याकमा ल्याउँदाखेरि असहज अवस्था सिर्जना भएको होइन अहिले?
अब हामीले यसरी बुझ्नु पर्यो सर, केदार सर, पहिलो कुरो त के भनेदेखि नि हामीले चाहिँ यो भाद्र 23-24 गतेको घटना जो घट्यो या घटाइयो त्यसबारेमा नै हामीले एउटा स्पष्ट दृष्टिकोण त्यस बेलाका नेपालका राजनीतिक पार्टीहरूले र त्यस बेलाका सरोकारवालाहरूले, राजनीतिक विश्लेषकहरू, बुद्धिजीवीहरूले त्यो घटनालाई नै हेर्ने दृष्टिकोण नै स्पष्ट हुन सकेन कि कुनै पनि स्वतन्त्र, सार्वभौम र स्वाधीन देशको पहिचान भनेको त्यो देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हो, त्यो देशको संविधान हो। भाद्र 23 र 24 गते त्यो देशको व्यवस्थापिका संसद भवन जल्यो, कार्यपालिका सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो र त्यस बेलाको अहिलेको जो संविधान छ त्यो संवैधानिक व्यवस्था अनुसार संवैधानिक इजलासकै त्यस बेलाको चाहिँ फैसला अनुसार प्रतिनिधि सभा विघटन गर्न नपाइने भनेर त्यस बेला संवैधानिक इजलासले के व्याख्या गर्यो भनेदेखि जबसम्म वैकल्पिक सरकार गठन हुने सम्भावना रहन्छ त्यस बेलासम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भन्ने त्यो नजिर छ। यो सबैका बावजुद पनि देशलाई एकैचोटि फागुन 21 को चुनाव प्रतिनिधि सभा विघटन गरेर त्यो चुनाव घोषणा गर्ने स्थिति त्यस बेला तयार भयो। र मेरो प्रश्न के हो भनेदेखि कुनै पनि स्वतन्त्र, सार्वभौम र स्वाधीन देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जल्नु भनेको देशको सार्वभौम सत्तामाथि आक्रमण हो कि होइन, देशको स्वाधीनतामाथि आक्रमण हो कि होइन, स्वतन्त्रतामाथि आक्रमण हो कि होइन? र संविधानमाथिको त्यो आक्रमणलाई हेर्ने दृष्टिकोण नै राजनीतिक पार्टीहरूको स्पष्ट भएन। जेनजी विद्रोहका नाममा जे पनि कुराहरू गान्धीजीले वा के भन्नुहुन्थ्यो, गान्धीजीले के भन्नुहुन्थ्यो भनेदेखि असल साध्यमा पुग्नका लागि साधन पनि असल चाहिन्छ भन्नुहुन्थ्यो कि असल साध्यमा पुग्नका लागि साधन पनि राम्रो चाहिन्छ भन्नुहुन्थ्यो। अब यो उथलपुथल, विद्रोह, अफवाह र विभिन्न नेरेटिभहरू सिर्जना गरेर त्यस बेला जे विद्रोहको वातावरण सिर्जना गरियो त्यो वातावरण सिर्जना गर्नेहरू पनि देश यो स्थितिमा पुर्याउनु यत्रो नरसंहार, यत्रो धनजनको क्षति हुनका लागि दोषी हुन् कि होइन? अहिले बिचमा कार्की आयोग जो बनाइयो, कार्की आयोगको रिपोर्ट सरकारले सार्वजनिक गरेको अवस्था छैन, त्यो रिपोर्टमा के छ भन्ने कुरो। तर धमाधम सरकार चाहिँ अनि अब कारबाहीका बहानामा अब राजनीतिक नेताहरू, त्यस पछाडि उद्योगी व्यवसायीहरूलाई पनि उनीहरूले धरपकड गर्न सुरु गरिएको अवस्था छ। र मेरो प्रश्न के हो भने यस्तो स्थितिले गर्दाखेरि भोलि सबै देशका लक्ष्य चाहिँ देशलाई समुन्नतिमा लाने, समृद्धिमा लाने, अनि देशका उद्योगी व्यवसायीहरूलाई पक्रिने, आतङ्क सिर्जना गरिदिने र त्यस पछाडि चाहिँ देशमा लोकतन्त्र भएको भनिएको छ र लोकतन्त्रमा न्यायालय जल्दाखेरि चाहिँ कारबाही नहुने, सर्वोच्च अदालत जल्दा कारबाही नहुने, सिंहदरबार जल्दा कारबाही नहुने, संसद भवन जलाउँदा कारबाही नहुने, व्यक्तिका अरबौँको सम्पत्ति नष्ट र त्यस जाल आगजनी गर्दाखेरि कारबाही नहुने, प्रहरीहरूलाई जिउँदै मार्दाखेरि कारबाही नहुने, अनि त्यस पछाडि चाहिँ त्यो अब एउटा चाहिँ खास राजनीतिक क्षेत्रका लागि मात्रै दोषी ठहराएर अनि त्यो त्यसमा जिम्मेवार व्यक्तिहरूको खोजबिन गर्नुपर्ने कि नपर्ने? कार्की आयोगको प्रतिवेदन नै वास्तवमै धेरै भ्रमपूर्ण देखिन्छ र त्यो कार्की आयोगका नाममा जे जति पैसा खर्च भयो त्यसको पनि दुरुपयोग भएको जस्तो अनुभूति जनताले गरिएको जस्तो लाग्छ। त्यसमा उनले जे म्यान्डेट दिएको थियो त्यत्रो समय लगाएर जे म्यान्डेट दिएको थियो त्यो म्यान्डेट त समयमा उहाँले न त उहाँलाई पहिले दिएको समयावधिमा पुरा गर्नुभयो, दोस्रो पटक म्याद थपियो, तेस्रो पटक म्याद थपियो, त्यो पनि अनि त्यसपछि अधुरो रिपोर्टहरू दियो होइन। र यो सबै गन्जागोलको यो स्थितिका बारेमा हामीहरू चाहिँ क्लियर हुने कि नहुने होइन। र ठिक छ, कोही त जसको घर आगजनी भयो, जसमाथि जो दुर्व्यवहार भयो, कोही त पदमा भएका थिए, मन्त्री भएका थिए होलान्, प्रधानमन्त्री भएका थिए होलान्, के भएका होलान्, उहाँहरूमाथि आशंकाले गर्यो भनौँ, त्यो शङ्काको सुविधा पनि के विद्रोहीहरूलाई दिउँ। तर नेपालको राणा शासन समाप्त पार्नका लागि अगुवाई गर्ने बीपी कोइरालाको घर किन जलाइयो त? 46 सालको जनआन्दोलनको नेतृत्व गर्ने गणेशमान सिंहको घर किन जलाइयो? र हुँदा हुँदा कृष्णप्रसाद भट्टराई जसको आश्रम नै सरकारले आफैले बनाइदिएको हो, आफ्नो पैसा पनि होइन, उहाँको जीवनशैलीका बारेमा हामी सबै भुक्तभोगी छौँ, त्यो आश्रम किन जलाइयो? र यो यसबारेमा खोजीबिन हुनुपर्ने कि नपर्ने? यो यस्तो गन्जागोलको स्थितिबाट भएको यो यात्रा या उथलपुथल या विद्रोह या जे भए पनि अब एउटा एक खालको निर्वाचन सम्पन्न भयो, निर्वाचनको परिणामलाई त्यो निर्वाचन प्रक्रियामा गइसकेपछि त्यसको परिणामलाई मान्ने एउटा पक्ष रह्यो। र यो सबै कुराका बारेमा उहाँहरू पनि पहिलेकै सरकारले जसरी चलाए, सरकारले जसो कार्य पहिले सरकारको जस्तो कार्यशैली रह्यो त्यही कार्यशैली रह्यो भने त्यो सरकार र यो सरकारको बिचमा फरक के रह्यो? यही उथलपुथलको स्थितिबाट सरकार चाहिँ त्यस बेलाको निर्वाचित सरकार 79मा निर्वाचित सरकार गयो भने त्यो जनमतलाई लट्याइयो भनेदेखि भोलि फेरि पनि यस्तै रवैया रहियो भनेदेखि भोलि विद्रोह भएर यो सरकार पनि कति टिक्ने होला र।
जस्तो यो सरकार गठन भएपछि सरकार अब बालेन सरकारले के भनेको छ भने कार्की आयोगले त 23 मात्रै देख्यो होइन, उहाँहरूलाई पनि कमी कमजोरी लाग्यो होला सायद। हुन त 23ले 24 आयो होइन, 23 पछाडि 24 आयो, त 23 छुट्टै ढङ्गले हेरेको भए 24 पनि त्यही आयोगले छुट्टै ढङ्गले हेरे भए हुन्थ्यो होइन। गठन गर्छु फेरि पनि उच्चस्तरीय आयोग त भनेको छ नि, यहाँ दलहरूलाई शान्त पार्न हो कि गठन पनि होला?
होइन, भाद्र 23 त्यो आयोग गठन हुँदा त कि हामी त्यस बेलाको त्यो सरकारका निर्णय हेर्नु होला, त्यस भाद्र 23 र 24 दुइटै घटनाको छानबिन गर्नका लागि त्यो आयोग बन्यो हो। त्यस बेला त्यही हो नि, सुशीला कार्की प्रधानमन्त्री भएको क्याबिनेटले गरेको निर्णय त्यही हो नि, त्यो आयोग गठन गर्दा तकाको 23 गतेको मात्र भनेको छैन नि त, 24 गतेको पनि भनेको हो नि। दुइटैको बारेमा गर्नुपर्ने किन भने जो 23 गतेकै घटनामा जाउँ हामी, 23 गते त्यस बेला के गरिए, त्यस बेलाको सरकारले के गरिएको थियो भने सामाजिक सञ्जाल बन्द गरिएको थियो। विद्यार्थीहरू कलेज ड्रेसमा, स्कुल ड्रेसमा त्यो सामाजिक सञ्जाल विरुद्ध, त्यो सरकारको लगाएको प्रतिबन्धका विरुद्धमा सत्तामा आएका थिए। उनीहरूले सिडिओ कार्यालयमा निवेदन दिँदाखेरि शान्तिपूर्ण प्रदर्शनको कुरा गरेका थिए, 500-700 हजारजना मान्छे जम्मा होलान् भन्ने खालको आकलन थियो। र त्यस बेलाको जसले चाहिँ त्यो सिडिओ कार्यालयमा त्यस बेला त्यो कार्यक्रमका लागि निवेदन दिएका थिए, उनीहरूले यो बबरमल पुलमा पुग्दा नपुग्दै अब घुसफेट भयो, हामी चाहिँ यसमा कोही अगाडि नबढ्ने भनिसकेको, आयोजकले भनिसकेको अवस्था थियो। त्यस बावजुद पनि त्यो टिओबीदेखि लिएर त्यस बेला उक्साउने, त्यसमा संसद भवनभित्र गएर म आफ्नै आँखाले देखेको छु, त्यो गल लगेर संसद भवनको त्यो पर्खाल 1 बजेदेखि नै, दिउँसो 1 बजेदेखि नै गोली चलेको 3 बजेतिर होला, 1 बजेदेखि नै संसद भवनमा त्यो गलले चाहिँ पर्खाल तोड्ने, आक्रमण गर्ने त्यो प्रयासहरू त गरे, कसैले कसैले उक्सायो। त्यो घटनाको जिम्मे 23 गते त्यो हिंसात्मक बनाउनेलाई, त्यो घटनालाई शान्तिपूर्ण प्रदर्शन गर्न पाउने संविधान प्रदत्त अधिकार हो। कुनै पनि लोकतान्त्रिक देशमा शान्तिपूर्ण प्रदर्शन, धरना, जुलुस, र्याली गर्न पाइन्छ। त्यो सरकारले त्यो अधिकार, त्यो सबैले दिएको, संविधानले दिएको अधिकार हो। त्यो शान्तिपूर्ण आन्दोलनलाई हिंस्रक बनाउनका लागि खेल खेलेको को थियो नेपथ्यमा, त्यसबारेमा पनि हामीले सोधखोज गर्ने कि नगर्ने हो। पुराना सरकारले सबै राम्रो काम गरेको थियो, पुरै चाहिँ देशलाई स्वर्गै बनाएको थियो या समृद्धि ल्याएको थियो, त्यो म भन्दिनँ। सरकार सञ्चालन गर्दा ताका उहाँहरूको कमी कमजोरी भएकै हो, पार्टी सञ्चालनमा पनि, सरकार सञ्चालनमा पनि। यो प्रत्येक व्यक्तिले चाहिँ त्यहाँ सबै क्षेत्रका यो हाम्रो जनजीवनका सबै क्षेत्रका जनताले, सबै नागरिकले सरकार सञ्चालनको तौर तरिका ठिक भएन भनेर त्यो उहाँहरूको त्यो भावना छँदै थियो होइन। सरकारी कार्यालयमा जाँदाखेरि होस् या चाहिँ कुनै केही औद्योगिक व्यवसाय गर्दाखेरि त्यस बेलाको अब्सट्याकल्सहरूका बारेमा त्यो सबै त्यो गुनासो छँदै थियो होइन एकातिर होइन। तर त्यसका नाममा त्यत्रो हत्या, हिंसा र देशकै सार्वभौम सत्ता सम्पन्न देश, स्वाधीन देश, स्वतन्त्र देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जलाउने अधिकार चाहिँ कसले दियो? त्यो कसले गर्यो? त्यसबारेमा खोजबिज हामी गर्ने कि नगर्ने? सरकारले पनि, यो सरकारले पनि त्यसको त्यसबारेमा चाहिँ छानबिन गर्ने त कार्की आयोगले म्यान्डेट दिइसकेको थियो। कार्की आयोगले दिएको म्यान्डेट कार्की आयोगले पुरा नगर्ने, त्यस पछाडि यो सरकारले पनि पुरा गर्छ कि गर्दैन शङ्का त रह्यो। उहाँहरूको कार्यशैली हेर्दाखेरि संवादका माध्यमबाट हो, त्यसमा जोसुकैले पनि कानुनलाई तोडेको छ, कानुनको बरखिलाफ गएका छन् र त्यस पछाडि चाहिँ कानुन मिचेको छ, त्यो कसैले चाहिँ सम्पत्तिहरू गैर कानुनी ढङ्गबाट आर्जन गरेका छन्, भ्रष्टाचार गरेको छ भनेदेखि दोषीमाथि कारवाही हुनुपर्छ। त्यसमा चाहिँ दुई मात्रै होइन, सबै एउटा सचेत नागरिकले त्यसको स्वागतै गर्नेछन्, देशभरिका जनताले स्वागतै गर्नेछन्। तर आफू निकट अहिले पनि आइरहेको छ नि, अब अहिलेको सरकार पक्षको पनि 30 जनाभन्दा बढी सांसदहरू यस्तै यस्तै घटनामा इन्भल्भ भनेर कार्की आयोगको रिपोर्टमा पनि केही नामहरू त आएको छ त होइन।
जस्तो मानवाधिकार आयोगले पनि अहिले एउटा रिपोर्ट सार्वजनिक त भएको छैन तर रिपोर्ट बुझाएको छ, जसमा अहिले तपाईँले भन्न खोजेको कुरा र तत्कालीन सरकारको प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायदेखि त्यो आन्दोलनलाई हिंसात्मक बनाउन कसले खेल खेले भन्ने कुरा पनि मानवाधिकार आयोगको जुन आयोगप्रति तपाईँहरूको धारणा के छ?
मूलत मानव अधिकार आयोग र यो 23-24 गतेको घटनाका बारेमा जाँचबुझ गर्न सरकारले छुट्टै आयोग बनायो, मानव अधिकार आयोगले छुट्टै ढङ्गबाट उनीहरूले पनि त्यसको अध्ययनहरू गरेर त्यसमा एउटा निचोड निकाल्यो र त्यो दुइटै आयोगको रिपोर्टहरू फर्मली त प्रकाशित भएको छैन, जब पब्लिक डोमेनमा आएको छ त्यो हेर्दाखेरि त्यो कतिपय कुराहरू विरोधाभासपूर्ण पनि देखिन्छ होइन। र सरकारले गरिरहेका कतिपय कुराहरू अहिले जे जे गर्न खोजिरहेको छ त्यसले झन् आशंका थपिएको छ। मानव अधिकार आयोग र दुइटैको आयोगको रिपोर्टलाई सँगै राखेर अध्ययन गर्ने हो भनेदेखि झन् थप आशंका थपिएको छ। र मेरो आशय के हो भनेदेखि सरकार आग्रह पूर्वाग्रह पूर्ण ढङ्गबाट आउनु भएन र यसले गर्दाखेरि नेपालमा जहिले पनि हाम्रो आर्थिक समृद्धिका कुरा त सबैले गर्छन्, तर सरकार जुनसुकै सरकार आउँदाखेरि पनि समृद्धि चाहिँ सबैले नारा चाहिँ लगाउने, त व्यवहार समृद्धि भन्दा पनि खालि राजनीतिक द्वन्द्वकै बिचमा देश रुमलिरह्यो। काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि राप्रपा हो कि रासोपा हो कि यो मधेस केन्द्रित दल हो कि खालि यस्तै यस्तैमा रुमलिरह्यो कि। अब साँच्चीकै देशलाई समृद्धिको यात्रामा लाने हो भनेदेखि राजनीति आफ्नो ठाउँमा छ, पार्टीका आफ्ना सैद्धान्तिक वैचारिक पक्षहरू आफ्ना होलान्, आफ्नो रणनीति कार्यनीति आफ्नो खालको होला, जनतालाई आफ्नो पक्षमा प्रभावित गर्नका लागि भनिने कुराहरू एक खालका होलान्। त त्योभन्दा पनि देशलाई साँचो अर्थमा देशलाई समृद्धिको यात्रातर्फ लाने हो यदि हो भनेदेखि यो राजनीतिभन्दा पनि पर गएर देशलाई एउटा कानुनलाई टेकेर, देशको संविधानलाई टेकेर संवादका माध्यमबाट देशलाई अगाडि बढाउन जरुरी देखिन्छ। त्यो अपेक्षा 2/3 निकटको यो सरकारसँग जनताले त्यो अपेक्षा गरेको छ। फेरि पनि हिजोकै सरकारहरूले जस्तै, पुराना सरकारहरूले जस्तै आग्रह पूर्वाग्रह राखेर फेरि पनि चाहिँ राजनीतिक विचारको सामिप्यता र त्यो राजनीतिक विचारसँग पर भएका व्यक्तिहरूलाई प्रताडित गर्ने कामहरू भयो भनेदेखि सरकार पनि धेरै दिन टिक्ला जस्तो लाग्दैन। प्रदीप गिरी भन्नुहुन्थ्यो सरकारमा सिटको सङ्ख्या जतिसुकै भए तापनि सरकार त हामीले गएको देख्यौँ, गएकै संविधान यसकै सरकार पनि यसकै पार्लियामेन्टको कार्यकाल पनि हेर्नु, सरकार त 2/3 निकट निकट सरकार थियो नि त। तर जनमतको अगाडि त्यो सरकार दुई तिहाईको नजिकको सङ्ख्या त भुत्ती हुँदो रहेछ नि त होइन। अहिले पनि 2/3 सरकार त छ।
सरकार पक्षको धारणा के छ भने जस्तो कानुनी राज्य हो, यहाँ चाहिँ व्यापारीहरूले पनि व्यापारको नाममा काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी लगायतका नेताहरू मेरो चङ्गुलमा छन्, उनीहरूलाई म खेलाउन सक्छु, सम्पूर्ण देशको चाहिँ साधन स्रोतहरू हाम्रो कब्जामा छ भन्ने व्यापारीहरू होइन, त्यही ढङ्गको कालोबजारीलाई चाहिँ मलजल गर्ने पार्टीका नेताहरू सबैलाई होइन, केही मान्छेहरू, ती मान्छेहरूलाई त हामीले छोड्नै हुँदैन, किनभने रात रहे अग्राख पलाउँछ। त्यस कारणले आउने बित्तिकै तिनीहरूलाई धरपकड गर्नुपर्छ र तिनीहरूलाई ठेगान लाउनुपर्छ। तर यसमा जनताले साथ दिनुपर्छ, राजनीतिक दलहरूले साथ दिनुपर्छ। जो दोषी छ त्यो पो पक्रिएको त, निर्दोषलाई त हामी छुँदैनौँ नि भन्ने कुरो पनि छ नि सरकारको।
यस्तो हामीले प्र्याक्टिसहरू के देख्यौँ भनेदेखि विगतमा पनि जो जो सरकारमा गए उनीहरूले चाहिँ अब आफ्नो अनुकूल त्यो व्यापारी उच्च घरानीहरूलाई, व्यापारीहरूलाई, उद्योगीहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि चाहिँ आफ्नो प्रभावमा ल्याउनका लागि चाहिँ कारवाही गरेकोहरू जस्तो पनि देखिन्छ होइन। र कतिपयलाई छुट दिएको अवस्था पनि छ होइन। अब यो मूल कुरो डेमोक्रेसीमा एउटै अपराध एउटाले गर्दाखेरि चाहिँ उसले मोक्ष पाउने अनि अर्कोले गर्दाखेरि चाहिँ ऊ कारवाहीमा पर्नुपर्ने त्यस्तो स्थिति बन्नु भएन भन्ने कुरा हो। मूलत कारवाही गर्दाखेरि सबभन्दा पहिले त त्यस बेला त यो हामी कहाँ यस सम्बन्धी छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण आयोग छ, त्यसपछि अरू अरू पनि राजस्व अनुसन्धानदेखि लिएर धेरै राज्यले नै व्यवस्था गरेका निकायहरू छन् त, सिआइबी भयो, सबै भयो। तर उनीहरू चाहिँ हिजोसम्म के हेरेर बसेका थिए कि यही यिनीहरू त सरकार पो चेन्ज भयो त। यो देशको ब्युरोक्रेसी भनेको त स्थायी सरकार हो नि त। जोसुकै सरकार भोलि जोसुकै अहिले बालेन छन् प्रधानमन्त्री, भोलि अर्को आउला, त्योभन्दा अगाडि अर्को अर्को थिए। स्थायी सरकार त यो हो नि त। त्यो सरकारलाई चाहिँ अब के हेरेर बसेका थिए कि यिनीहरू हिजो कुनै जस्तो हो, पहिले पहिलेका सहकारीकै रवि लामिछानेको सहकारीकै केसमा पहिले पनि सरकार थियो, के हेरेर बसेका थिए, त्यस पछाडि फेरि दोषी जस्तो बने, त्यस पछाडि पनि त्यही स्थिति हामीले देख्यौँ होइन र। अब 100 दिनभित्र सबै सहकारीको पैसा फिर्ता गर्ने भनेर उहाँहरूको घोषणापत्रमै छ, त्यो हेर्नु पऱ्यो होइन, दिन सक्नुहुन्छ सक्नुहुन्न, त्यहाँ कसरी ट्याकल गर्ने। अहिले पनि हिजो आज पनि यो सञ्चार माध्यमहरूमा अरू अरू सहकारीका सञ्चालकहरूलाई पक्रिएको छ भन्ने कुरा आएको छ। कुनै सहकारीका सञ्चालकहरू थुनामा बस्नुपर्ने, कोही चाहिँ बाहिर आउने, यो देशको कानुन पनि सर्वोच्च अदालत रवि लामिछानेकै केसमा भैरवा जेल हुँदाखेरि सर्वोच्च अदालत समेतले पनि त त्यो जिल्ला अदालतले गरेको निर्णय सदर गरिदिएको अवस्था थियो नि त। फेरि बिचबाट कुन कानुन देशको यो गन्जागलको स्थिति, देशमा अराजकताको स्थिति यो देशमा सबै ढङ्गमा सिर्जना भयो कि। जस्तो तपाईँलाई भन्छु, यो प्रतिनिधि सभा विघटन भयो भाद्रको अन्तिमतिर। प्रतिनिधि सभा पुनर्स्थापनको चाहिँ मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। नेपाली कङ्ग्रेसकै पार्टीकै आधिकारिकता सम्बन्धी मुद्दा निर्वाचन आयोगले एक खालको निर्णय गर्यो, त्यसमा चित्त नबुझ्ने पक्ष अदालतमा गएको अवस्था छ। चुनाव फागुन 21 गते घोषणा भइसकेको अवस्था छ। अब प्रतिनिधि सभा पुनर्स्थापन सम्बन्धी मुद्दा अझसम्म टुङ्ग्याउँदैन।
यो न्याय व्यवस्थाले जनताले यो न्याय व्यवस्थाको कसरी अपेक्षा गर्ने भने कि सरकारसँग पनि के अपेक्षा गर्ने भने सरकार आफ्नो अनुकूल जेसुकै सरकारमा जो गयो अनि त्यहाँ चाहिँ न्यायपालिकालाई पनि उसैले प्रभाव पार्ने, सरकारका सबै अवयवहरू सब अङ्गहरूलाई पनि प्रभाव पार्ने। अनि यो त नेपालमा त राजनीति हुने बाहेक के देखेन, जुनसुकै सरकार आए तापनि कि यो दुई तिहाई निकटको यो सरकारले कमसेकम अरूभन्दा फरक ढङ्गबाट देखाउनु पर्छ।
तर यहाँनिर अर्को एउटा दृष्टिकोण पनि आएको छ नि, जस्तो न्यायालयदेखि संवैधानिक निकायहरू अख्तियारसम्म यो त काङ्ग्रेस एमाले तत्कालीन माओवादीहरूको चाहिँ असक्षमताले गर्दा त्यस्ता मान्छे लगेर जहाँ राखेको छ तिनीहरू चाहिँ जिन्दगीभरि हनिमुन मनाउन मात्रै गएका हुन्, रिटायर लाइफमा हनिमुन मनाउन त्यहाँ गएका हुन्, तिनीहरू कुनै काम गर्न गएका होइनन्। तपाईँ हामीले हेर्दा पनि के देखिन्छ त भन्दाखेरि अख्तियार दुरुपयोगमा गएका मान्छे आफै अख्तियार दुरुपयोग गरेका छन्, उनी नै कारवाहीको भागीमा पर्न सक्छन्, होइन?
पहिले परेकै पनि हिसाबले
न्यायालयमा गएका कोही स्वच्छ छैनन्, कोही एमाले पार्टीका छन्, कोही काङ्ग्रेस पार्टीका छन्, कोही माओवादी पार्टीका छन्, एमालेको सांसदै प्रधान न्यायाधीश बन्दैछन्। भनेपछि जनताले त आज के भन्छन् भन्दाखेरि यी न्यायालय पनि शुद्ध बनाउनुपर्छ, अख्तियार पनि शुद्ध बनाउनुपर्छ, हाम्रा जति आयोगहरू नियोगहरू छन् शुद्ध बनाउनुपर्छ। हो, यो कुरामा त काङ्ग्रेसको समर्थन होला नि त।
यस्तो हो। अब यो हामीले जतिसुकै भन्दा भन्दै पनि अब यो कुनै नियुक्तिहरूमा अब हाम्रो व्यवस्था बहुदलीय संसदीय व्यवस्था छ, एउटा नागरिकको हिसाबबाट भोट दिँदाखेरि कसै न कसैलाई दिनै पर्ने हुन्छ र त्यो दिँदा पनि त्यो मेरिटोक्रेसी भनिन्छ नि, पार्टीभित्रको पनि गुनासो त्यही हो, पार्टीभित्र चल्ने बहस पनि त्यही हो कि पार्टीभित्रै पनि पार्टीलाई सपोर्ट गर्नेहरू नै कोही न कोही त पर्ने नै हो। अहिले नै पनि रासोपा सरकारमा छ, उनीहरूकै निकटका, उनीहरूको विचारसँग निकटका महान्यायाधिवक्तादेखि लिएर कहाँ कहाँ के के संवैधानिक नियुक्तिहरूमा पर्ने त निकटै पर्ने हुन्। तर त्यस्तो के हुनु भएन भने एउटा धर्म के छोड्नु भएन भनेदेखि त्यो पढ्नुभन्दा अगाडि अब उसका व्यक्तिगत विचारहरू जे जस्तो सुकै भए तापनि त्यो पदमा पुगिसकेपछि पदीय आचरण अनुसार त गर्नु पऱ्यो नि त, होइन? त्यो भएको छ कि छैन भन्ने ढङ्गबाट बुझ्नु पऱ्यो। पहिले पहिलेका नियुक्तिहरू हामी हेरौँ, पञ्चायतकालमै पनि निर्वाचन आयोग, त्यस बेला सर्वोच्च अदालतदेखि लिएर हेरौँ, राजाकै शासनकालमा पनि हामी ठुलामै थियौँ, विद्यार्थीहरूलाई त्यो सर्वोच्च राजाको शासनकालमै पनि त्यो शाही आयोग त विघटन सर्वोच्च अदालत गरिदिएकै थियो त, होइन? यद्यपि राजाकै पालामा नियुक्ति न्यायाधीशहरू थिए कि थिएन, निर्वाचन आयुक्तहरू पनि त्यस्तै ढङ्गको थियो। पहिले चाहिँ अर्कोले जे एउटा निर्णय त आउँथ्यो नि, जस्तो काङ्ग्रेसको यो विवादभन्दा अगाडि नागरिक उन्मुक्ति पार्टीको विवाद भएको थियो, उनीहरूको पनि त्यो रेशम चौधरीजीले चाहिँ छुट्टै विशेष महाधिवेशन गर्नुभएको थियो र त्यस पछाडि त्यो सुनवाई भएपछि त्यो चाहिँ त्यसलाई मान्यता दिएन। काङ्ग्रेसको पनि त्यस्तै अवस्था थियो, तर मान्यता पायो। एउटा मैले जोड्न खोजेको के भनेदेखि एउटै खालको प्रकृतिको मुद्दा एउटा पक्ष चाहिँ लाई एउटा खालको निर्णय आउने, अर्को पक्ष अर्को खालको निर्णय आउने, यो स्थिति भनेको त यो जो नियुक्ति पाएका व्यक्तिहरू हुन् उनीहरूले तपाईँले भर्खर प्रश्न गर्नुभएकै जस्तो स्थिति त देखिँदैन। यो स्थिति हुनुहुन्न थियो। राज्य सञ्चालन गर्नेहरूले या जो सत्तामा पुग्नका लागि, आयोगमा पुग्नका लागि, कुनै संवैधानिक निकायमा पुग्नका लागि कता कता पुग्नुभयो होला, उहाँहरू सत्ता पक्षकोमा पुग्नुभयो होला, संवैधानिक आयोगमा प्रतिपक्ष पनि व्यवस्था बस्ने व्यवस्था छ, प्रतिपक्षसँग पनि सहयोग माग्नु पुग्नुभयो होला, त्यो संविधानले व्यवस्था गरेका अरू अङ्गहरूमा पनि आफ्नो पक्षमा लबिङ गर्नुभयो होला, त्यहाँसम्म ठिक छ कि। तर त्यो ठाउँमा नियुक्त भइसके पछाडि मेरो धर्म के हो, मेरो यो संविधानका प्रति देशका प्रतिको मेरो दायित्व के हो, त्यो भावनाबाट, त्यो चेतबाट उहाँहरू सञ्चालन हुनुपर्थ्यो। नेपालमा न त्यो न्यायालयभित्र त्यो स्थिति देखियो, न संवैधानिक आयोगहरूभित्र त्यो स्थिति देखियो, न सरकारमा बस्नेहरूले नै पनि कमसेकम अरूलाई भन्नुभन्दा आफै पनि त उदाहरण भएर गर्न सक्नु पर्थ्यो नि त, होइन? अब त्यो खालको स्थिति नेपालमा देखिएन। यो सबै कुरा भने प्रकारान्तरमा यसले जनतामा निराशा छाउँछ। यो सरकार राम्रो सञ्चालन हुन सकेन, यो गर्न सकेन भनेदेखि यो नेपालीमा एउटा उखान छ, यो जुन जोगी आए पनि कानै चिरेका भन्ने जस्तो कोहीसँग पनि अपेक्षा रहँदैन र त्यो जनतामा निराशा छाउनु भनेको देश चाहिँ यो उँधो झर्नु हो। र देशका नागरिकहरूले, जनताहरूले आफ्नो भविष्य देख्न नथालेपछि, यो देशमा बसेर आफ्नो भविष्य, सुन्दर भविष्य देख्न नथालेपछि त्यस पछाडि उनीहरू छाउनु निराशा नै हो। निराशाले मान्छेलाई आत्महत्यातर्फ लान्छ। यो स्थिति कदापि राम्रो हुँदैन।
यहाँनिर जस्तो तपाईँ नेपाली कङ्ग्रेसको नेता, नेपाली कङ्ग्रेसले राणा शासनको बेलामा पनि राणा फाल्ने काममा नेपाली काङ्ग्रेसले भूमिका खेल्यो, नेपाली काङ्ग्रेसले फाल्यो। पञ्चायतका विरुद्ध पनि वाम मोर्चालाई समेत मिलेर आओ भनेर, वामहरूलाई एक ठाउँ मोर्चा बनाएर आओ भनेर काङ्ग्रेसकै अगुवाईमा पञ्चायत व्यवस्था गयो होइन। 62-63 को जनआन्दोलन पनि काङ्ग्रेसकै अगुवाईमा सात दल मिले र त्यहाँनेरिसम्म आउँदा, गणतन्त्रको सम्म आउँदा पनि संविधान बनाउँदा पनि काङ्ग्रेसले बनायो। अहम भूमिकामा रहेको काङ्ग्रेसलाई कमजोर बनाउँदा यहाँ चाहिँ भनेको ठाउँमा हान्न पाइन्छ भन्ने कुनै एउटा चाहिँ इन्ट्रेस्ट ग्रुपले खेलिरहेको त छैन देशमा?
मलाई के लाग्छ भनेदेखि यो अब पछिल्लो स्थिति त कस्तोसम्म भाष्य निर्माण भयो भनेदेखि नि यो पार्टी मात्र फरक हो, प्रवृत्ति एउटै खालको देखिन्छ कि सबै पार्टीको अहिले पनि त्यही देखिन्छ होइन र। अहिले नयाँ पार्टी सरकारमा आएको छ, मलाई लाग्छ अहिलेको उहाँहरूको काम गर्ने शैली हेर्दाखेरि पनि नि प्रवृत्तिगत रूपबाट के फरक भएको जस्तो अनुभूति उहाँले दिलाउन सक्नु पर्थ्यो। तर यो 5-7 दिनको यो घटनाक्रमहरू हेर्दाखेरि उहाँहरूमा पनि अब जो जो सनकको भरमा कामहरू अगाडि बढाउन खोजेको जस्तो देखिन्छ होइन। जस्तो कतिपय शिक्षा सम्बन्धी के निर्णय गर्यो, 24 घन्टा नबित्दै उहाँले चाहिँ यो फिर्ता लिनुपर्ने स्थिति आयो होइन।
फिर्ता लिए,
अब किन बोल्दै नबोल्नु भने कि राज्यले या सरकारले बोलेपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्नु पऱ्यो कि बोल्दै नबोल्दा भयो नि त। उहाँहरूले त त्यो सुरुमै अब 24 घन्टा बित्दा नबित्दै फिर्ता लिनुपर्ने स्थिति अरूहरू पनि।
तर एउटा काम त राम्रो पनि देखेको छ नि, जस्तो 100 वर्ष पुग्यो एसई परीक्षा, अहिले आएर एसई भनौँ, हामीले हिजो एसएलसी भन्थ्यौँ, त्यो त आज जाँच लियो भोलि कपी काट्यो, महिना दिन धेरै भनेको ढिलो भनेको महिना दिनभित्र नतिजा दिन सकिने रहेछ नि त। भनेपछि त लम्बे चौडे गर्थे, यो काम त अगाडि ल्याउन खोज्दैछ नि त, यो त राम्रो हो नि।
यस्ता राम्रो कामहरू गर्दै गयो भनेदेखि सरकारलाई जनताले सपोर्ट पनि गर्छन्। यो राम्रो काम, राम्रो जनता पनि कस्तो भयो भनेदेखि नेपालमा अब हामी कहाँ चाहिँ यो सकारात्मक कुरा भन्दा पनि सरकारले के पुरानो केपी ओली प्रधानमन्त्री हुँदाखेरि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि अरू राम्रा कामहरू पनि त भएका छन् त होइन। त्यसबारेमा हामी प्रचार गर्दैनौँ। जे जे नकारात्मक कुरा छ त्यसलाई मात्र हाइलाइट गर्न खोज्छौँ। शेरबहादुर देउवा जतिसुकै पार्टीभित्रको स्थितिमा को कुन पक्ष आफ्नो ठाउँमा होलान् कि उहाँकै पालामा त्यस बेला चाहिँ दुई स्वामित्व अन्तको कुरो भएको होइन, भूमिमाथिको दुई स्वामित्व अन्त कानुन त्यस बेला आएको होइन र। त्यस बेला चाहिँ यो के धेरै आयोगहरू, महिला आयोगदेखि लिएर त्यस बेला धेरै आयोगहरू उहाँकै पालामा बनेका हुन्। अब केपी ओलीकै पालामा पनि बनेका राम्रा कुराहरू, राम्रा
कमैया हलिममुक्तिको कुरा त शेरबहादुरकै पालामा आएको।
मैले भन्नुको राम्रा कुराहरू पनि भएका छन् त उहाँहरूको पालामा। हामी त्यो चर्चा गर्न चाहँदैनौँ कि।
अब यो एक हिसाबले भन्ने हो भने ठुला घरानाका व्यापारीहरू अलिकति सन्तासमा भयो जस्तो देखिन्छ, यसले केही असर गर्छ हामीलाई?
यस्तो हो, कानुनी रूपबाट उनीहरूले के कमी कमजोरी गरेका छन् या चाहिँ अपचलनकै काम गरेको छ भनेदेखि त अब त्यो कारबाहीको दायरामा ल्याउनै पर्छ, त्यसमा त दुई मतै भएन। तर खालि धेरै धेरै के देखिएको छ विगतमा आरोप चाहिँ मिडिया मार्फत सरकारले चाहिँ धेरै ठुलो आरोप लगाइहाल्ने, त्यो अदालतले त्यस बढी गरिदिने होइन, अदालतबाट सफाइ पाउने त्यो स्थिति भयो भनेदेखि व्यापारीहरू त त्यस पछाडि चाहिँ यस्तो देशमा के बस्नु भन्ने ढङ्गबाट लगानी त जहाँ जहाँ पनि अहिले त संसार सानो छ, लगानी गर्न त वैध रूपबाट लगानी गर्न त पाइहालिन्छ होइन। अब यो देशको राष्ट्रिय पुँजीपति या उद्योगीहरू उनीहरूले यो देशमै उद्योग कल कारखाना खोलेर देशकै सेवा गर्ने हो, देशलाई कर बुझाउने हो, देशमै रोजगारी दिने हो, देशकै आन्तरिक उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने हो। त्यो काममा लागेका व्यापारीहरू कथम कदाचित चाहिँ उनीहरूको गल्ती बिना पनि कसैको राजनीतिक प्रतिशोधकै हिसाबबाट कोहीसँग हिजो विगतमा सत्तामा भएकाहरूसँग कोहीसँग निकट टाढाको हिसाबबाट त्यस्तो व्यवहार भयो, राजनीतिक प्रतिशोध साधेको भन्ने त्यो फिलिङ्स भयो भनेदेखि त अरू उद्योगी व्यवसायहरू त उनीहरू नेपालमा उद्योग कल कारखाना खोल्न चाहँदैन। त्यो भनेको त देशको राष्ट्रिय उत्पादनका लागि पनि घाटा भयो, देशको राजस्वको लागि घाटा भयो, देशमा रोजगार सिर्जना हुने त्यो अवसरबाट नेपाली जनताहरू पनि वञ्चित हुने भए। र सँगसँगै त्यो स्थिति हेरे पछाडि विदेशी लगानीकर्ताहरू पनि नेपालमा लगानी गर्न आउने स्थिति रहँदैन। त्यो भनेको समग्रमा देशलाई फेरि पनि यो जतिसुकै समृद्धिको नारा दिए तापनि, विकासको नारा दिए तापनि, आर्थिक समृद्धिको नारा दिए तापनि अब त्यो त देशलाई नै फेरि पनि घाटामा जाने विषय बन्छ होइन। त्यो यो कोणबाट पनि मलाई लाग्छ सरकार चाहिँ धेरै हतार नगरिकन 2/3 निकटको सरकार हुँदै हो। सबभन्दा पहिले त एउटा देशलाई समृद्ध, नेपाल समृद्ध बनाउनका लागि के कार्ययोजना बनाउने हो, विपक्षीहरूको पनि सहयोग पाउने वातावरण सिर्जना गरिदिएर त्यस पछाडि चाहिँ अनि अरू हिजो चाहिँ बदमासी गरेकाहरू, कानुन मिचेकाहरू, हिजो घोटाला गर्नेहरू, अपचलन गर्नेहरू जे जे गर्दैछन् नि गैर कानुनी ढङ्गबाट जे जसले जस्तो आर्जन गरेको छ उनीहरूमाथि चाहिँ कारबाहीमा गएको हुन्थ्यो। अब सुरुमा संवादका माध्यमबाट सरकार गठन भएको कमसेकम 10-15 दिन, एक महिना, एक डेढ महिना गहन संवादमा गएर अब कसरी त हाम्रो समृद्धिको यात्रा तय कसरी गर्न सकिन्छ भन्ने ढङ्गबाट जानु पर्थ्यो। मैले यो दक्षिण कोरिया एक जमानामा उनको आर्थिक स्थिति नेपालको भन्दा पनि तल्लो अवस्था, खस्केको अवस्था थियो। मलाई लाग्छ 1962 सालतिर सम्मको स्थिति नेपालले सहयोग गर्नुपर्ने स्थिति थियो दक्षिण कोरियालाई। तर अहिले देशको मलाई लाग्छ टप 10 इकोनोमी अझ पाँचौँमा आइसकेको जस्तो लाग्छ होइन दक्षिण कोरिया। त्यो किन भयो त भन्दाखेरि सुरुमा उनीहरूले चाहिँ त्यहाँ राजनीतिक संवादका माध्यमबाट उनीहरूले चाहिँ देश सबैको हो, सबैले सहयोग गर्नुपर्छ भन्ने त्यो सोचाइ त्यस बेलाका त्यहाँका दक्षिण कोरियाका शासकहरूले लिए। सबै राजनीतिक पार्टीहरूको सबैको सहयोग मिल्यो र देश समृद्धितर्फ गयो। अहिले हामी चाहिँ के देख्यौँ, चुनाव पछाडिको सरकार त कमसेकम पनि राजनीतिक संवादका माध्यममा जस्तोसुकै तपाईँले राम्रो काम गर्न खोजिए तापनि, सरकारले राम्रो काम गर्न खोजे तापनि राजनीतिक अवरोध आइसके पछाडि गाह्रो त हुँदो रहेछ नि त। जस्तो 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो, उहाँको प्रायोरिटी भनेको जलस्रोत थियो। त्यस बेला अरुण तेस्रो आयोजना थियो। त्यस बेला सरकारले गरेको सम्झौता भनेको 2001 सम्म पुरा हुने, त्यसमाथि पनि अब त्यस बेला मलाई लाग्छ 37 अरबमा पनि आधीभन्दा बढी त्यो अनुदान थियो फेरि, र अरू चाहिँ एकदम सफ्ट लोन थियो, त्यो पनि 20 वर्ष पछाडि तिर्दा पुग्थ्यो। त्यो लोन पनि 1% ब्याजमा 20 वर्ष पछाडि तिर्दा पुग्थ्यो। त्यो चाहिँ त्यसो चुच्चे माछा, बुच्चे माछा, के के माछा, असला माछा, के पर्यावरण, के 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 भन्दै पछि 51मा मध्यावधिको निर्वाचन पछाडि त्यस बेला मनमोहन अधिकारी सरकार हुँदाखेरि त अरुण तेस्रोलाई फिर्ता पठाउने निर्णय एमालेको सरकारले गरिदियो। त्यस पछाडि त्यो अरुण बनाउन त बनायौँ, हिजो 37 अरबमा बन्ने अरुण अहिले मलाई लाग्छ 1 खरब नागिसक्यो होला। हरेक विषय मैले उदाहरणका लागि भन्नु खोजेँ कि राजनीतिले गर्दाखेरि, राजनीति यो संवाद नभइदिँदाखेरि, राजनीतिक प्रतिशोधका कारणले गर्दाखेरि देश उँभो नलाग्नुमा राजनीतिक कारण छ। अहिले कमसेकम यो सरकारले नि सुरुको चरणमा त सबैसँग संवाद गरेर त्यस पछाडि जसले गल्ती गरेको छ, बदमासी गरेको छ, जसले कानुन उल्लङ्घन गरेका छन्, संविधान मिचेको छ, के के गरेको छ, गर्दा हुन्छ नि त। स्ट्याटस लेख्ने त्योले सबैले चाहिँ सरकार बन्नुभन्दा अगाडि नै संवैधानिक पदमा बसेकाहरू सबैले राजीनामा गरेर के गरेर के गरेर न कारवाही गर्छु के गर्छु भन्ने ढङ्गको स्ट्याटसहरू हेर्दाखेरि त टोटल उहाँहरूको दिमागमा अझै पनि प्रतिशोधको भावना भएको जस्तो लाग्छ कि मलाई। यो प्रतिशोधको भावनाले देश बन्दैन।
तर यहाँनिर तपाईँले यो भनिरहँदा के लाग्छ भने जस्तो अघिल्लो सरकारका काङ्ग्रेस एमालेको नजिक भएको आस्था सिद्धान्तको आधारले नजिक भएर कुनै पोलिटिकल अपोइन्टमेन्ट राजनीतिक नियुक्ति लिएका मानिसहरू छन् भने नयाँ म्यान्डेट आयो होइन, नयाँ म्यान्डेट आइसकेपछि सबैले राजीनामा दिएर बाटो खुल्ला गरिदिए भइगयो नि, अनि गर्छन् नि त नयाँ मान्छे आएर भोलि हेर्न पाए, त्यो एउटा सहजता पनि हो नि, राजनीतिक प्रणाली पनि हो। त्यो किन गर्न यो मानिरहेका छैनन्? सधैँ पदमै गएर बसिरहनु पनि त पर्दैन नि।
अब हामीले यो एउटा चरण कोणबाट हेर्दाखेरि त्यो हो, तर पनि जतिले राजनीतिक नियुक्ति पाए नि उनीहरू देशभन्दा बाहिरका मान्छे त थिएनन्। सरकारको जे पोलिसी हो नि, मेन पोलिसी हो, त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने बडी हो नि त्यो त होइन र। र त्यो इम्प्लिमेन्टेसन गर्ने बडीलाई फेरि सरकार चेन्ज हुन साथ 2-2 महिना 4-4 महिनामा चेन्ज होला, चेन्ज हुने बित्तिकै फेरि पनि राजीनामा गर्दै जाने, कतिपटक राजीनामा गराइरहने कि सरकार संसदीय बहुदलीय व्यवस्थामा सरकार भनेको अब 2/3 जस्तो 48 सालमा नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकार थियो, एकदम चाहिँ एब्सोल्युट मेजोरिटी त थियो त होइन र। 2/3 नभए पनि एकदम 205 निर्वाचन के संसदीय क्षेत्रमा 113 114को सङ्ख्या नेपाली कङ्ग्रेसको थियो नि, एकदम कम्फर्टेबल मेजोरिटी थियो नि त। तर पनि पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारणले गर्दा सरकारले छोड्नु पर्यो होइन र। त्यसमा नेपालमा हामीले 51 साल पछाडि त पटक पटक सरकार 6-6 महिना 8-8 महिनामा फेरिएको हामीले देख्यौँ र सरकार फेरिँदै जाने, त्यसपछि राजनीतिक नियुक्ति सबैले राजीनामा गर्दै, राजदूतले पनि राजीनामा गर्ने, संविधान आयोगले पनि राजीनामा गर्ने, अरूले पनि राजीनामा गर्ने, झन् झन् अस्थिरतातर्फ जाने भयो नि त फेरि होइन र। र कमसेकम पनि ठिक छ, अब उनीहरूले पनि जो सरकारको मूल जो दृष्टिकोण हो त्यो दृष्टिकोण अनुसार त्यो संविधान अङ्गले या राजनीतिक नियुक्ति पाएकाहरूले गरिरहेको छ कि छैन त्यो ढङ्गबाट हेर्नु पऱ्यो होइन र। त्यसरी गरेको भए सहज हुन्थ्यो होइन। अब राजनीतिक नियुक्ति अब त्यो अब यो मोरल भनेको कुरा, नैतिकता भनेको कुरा व्यक्तिमा निहित हुने कुरा हो। कतिले राजीनामा पनि गरिदिएको विगतमा इतिहास हो त होइन र। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीबाट हटेपछि 51मा त्यस बेला गिरिजाबाबु सँगसँगै गिरिजाबाबुले नियुक्त गरेका कति व्यक्तिले त राजीनामै गर्थे त होइन, त राजीनामा गर्थे। त्यो नेपालमा लाग्छ 51को मध्यावधि पछाडि नेपालमा राजनीति चाहिँ यो अस्थिरताको दौड त्यस पछाडि सुरु भयो। यो अस्थिरताको दौड अझै पनि यद्यपि 2/3 बहुमत 74मा पनि आएकै हो, जब त नेकपाको कमसेकम दुई तिहाई निकटकै सरकार थियो, 6वटा प्रदेशमा सरकार नेकपाकै थियो, तर त्यहाँभित्रको आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि त्यो स्थिति सिर्जना भयो होइन। भोलि के इस्यु आउँछ जस्तो मलाई के लाग्छ भनेदेखि म ठ्याक्कै जोड दिइहालौँ। 74मा नेकपाको सरकार बन्यो, पार्लियामेन्टभित्र त्यसबेला चाहिँ यो कालापानी लिपुलेख लिम्पियाधुराको कुरा विषय उठ्यो, 1871को सुगौली सन्धिको विषय उठ्यो र त्यस पछाडि पार्लियामेन्टमा सरिता गिरी एउटी बाहेक सबैले चाहिँ अब त्यो चुच्चे नक्साको समेत सपोर्ट गरेछ, त्यसमा पार्लियामेन्टमा उपस्थित। त्यस पछाडिको घटनाक्रम हेर्नुहोस्, त्यो चुच्चे नक्साकै कारणले गर्दाखेरि सबै पार्टी ब्रेक हुनु पुग्यो होइन। नेकपा तीन टुक्रामा विभाजित भयो, काङ्ग्रेसभित्र एमाले, काङ्ग्रेसभित्र अरू पार्टीभित्र मधेस केन्द्रित दलभित्र फुट आयो होइन। यो फुटाउने र गराउने भूपी सर्जनको एउटा कविता जस्तो हो नि, अब कसले खेल्छ क्यारिम बोर्डको गोटी जस्तै ठ्याक्कै कता हान्छ, कुन बेला कता हान्छ, के इन्ट्रेस्ट फुलफिल गर्ने हो, अब त्यो ढङ्गबाट नेपालको राजनीति चलिरहेको छ। अहिले पनि मलाई लाग्छ यो सबै यत्रो घटनाहरू घटाउनुमा नेपालभित्रैकै मात्रैले मात्रै त्यो भाद्र 23 र 24 गतिको त्यो घटना घटाएको होइन, पक्कै पनि यसभित्र ठुलो षड्यन्त्र भएको हुनुपर्छ। र त्यति मात्र होइन, स्थापित राजनीतिक पार्टीहरूभित्र विग्रह ल्याउनका लागि पनि देशी विदेशीहरूले धेरै चलखेल गरेको हुनुपर्छ। नेपाली कङ्ग्रेस जस्तो पार्टी, बीपी कोइराला, गणेश मान्जी जस्तो, सुवर्ण शमशेर जस्तो, कृष्णप्रसाद भट्टराई, गिरिजा कोइराला जस्तोले नेतृत्व गरेको यो पार्टीलाई थिलथिलो बनाउनको लागि पार्टीभित्रै खेल खेलियो। सङ्कटको बेलामा अरू बेला एउटै पार्टीभित्र विचार समूह बन्छ, के बन्छ, आफू आफू झगडा गर्दा ठिक थियो कि त्यो भाद्र 23-24को घटना भनेको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जलेको अवस्था, अरबौँको धन सम्पत्ति नोक्सान भएको अवस्था, बीपी कोइराला, गणेश मान्जी, किसुनजीको आश्रम जलेको अवस्था, त्यस्तो अवस्थामा पार्टी एकजुट हुनुपर्ने बेलामा पार्टीभित्र एउटा विषय प्रवेश गराइयो, जुन विषयले गर्दाखेरि काङ्ग्रेसका नेता कार्यकर्ता एक ठाउँमा बस्न नहुने स्थिति सिर्जना भयो। केन्द्रदेखि गाउँसम्म त्यो विग्रह तलसम्म प्रसार गरियो र त्यो सिको एमाले पनि गर्यो, एमाले भित्र पनि भयो, त्यो सिको माओवादी पार्टीभित्र पनि भयो, राप्रपा हुन त कमल थापा लिङ्गदेनजीको पार्टीदेखि लिएर मधेस केन्द्रित दलहरूभित्र यो ठुलो षड्यन्त्र जस्तो मलाई लाग्छ। यो सबै स्थिति आउनुमा नेपालीहरू एकदम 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 नजिकको घटना मात्र र त्यस पछाडि तत्काल प्रतिक्रिया दिन्छन् र त्यसभित्रको अन्तर्य र कुन उद्देश्यले त्यो गरिएको भन्ने ढङ्गबाट सोधखोज गर्दैन।
यहाँनिर जस्तो एउटा अर्को पनि छ, अब कहिलेकाहीँ हामीले पुराना घटना बिर्सन्छौँ। एक वर्ष अगाडि चैत्र 15 गते जुन किसिमको यो दुर्गा प्रसाईले कार्यक्रम आयोजना गरेका थिए, केपी ओलीको सरकार थियो होइन, गृहमन्त्री रमेश लेखकै थिए, निर्ममतापूर्वक प्रहरीले दमन गर्यो कार्यक्रम आयोजकलाई। अश्रु ग्यास कार्यक्रम सुरु नभएदेखि सुरु गर्यो प्रहरीले, किन हान्यो, के का लागि हान्यो, छानबिन भएन। अब एउटा कुरो भन्नुहोस् त, नेपाली कङ्ग्रेस जस्तो जसले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको वकालत गर्छ, प्रजातन्त्रमा विश्वास गर्छ होइन, विरोधीलाई कदर गर्छ, त्यस्तो पार्टीको गृहमन्त्रीले नैतिक रूपमा पद छोड्नु पर्दैन थियो त्यस्तो घटना हुँदा?
त्यसबेला त्यही त यस्तै यस्तै कमी कमजोरीका कारणले गर्दाखेरि त थुप्रिँदै जान्छ र त्यसमा कुनै बेला विस्फोट हुने हुन्छ। त्यस पछाडि जो अवसरवादीहरू, मैले भर्खर जो षड्यन्त्रको मैले आभास दिलाएँ, अब यिनीहरूले त यस्तै यस्तै घटनाहरू जोड्दै जोड्दै त्यस जनतालाई उत्तेजित बनाउने हो होइन, सामान्य मान्छेले नागरिकलाई उत्तेजित बनाउने, उत्तेजित बनाउनका लागि यस्तै धेरै कारणहरू होलान् होइन, यस्तै यस्तै कारण पार्टीभित्रका असन्तुष्टिका कुराहरू होलान्, सबै पार्टीभित्रका मेल बेमेलका कुराहरू होलान्। पुराना मूलधारका जो पार्टीहरू छन् ती पार्टीहरूलाई थिलथिलो बनाइसके पछाडि मल्टी पार्टी डेमोक्रेसीमा संसदीय बहुदलीय व्यवस्था भएको पार्टीमा जतिसुकै तपाईँ पार्टीका प्रति असन्तुष्टि जनाउनुहोस्, पार्टीका नेतृत्वका प्रति असन्तुष्टि जनाउनुहोस्, उनीहरूको कार्यशैलीप्रति तपाईँ विरोध जनाउनुहोस्, तर पनि अन्ततः देश सञ्चालन गर्ने भनेको, देशको शासन सञ्चालन गर्ने भनेको देशका पार्टीहरूले नै हो। जबसम्म पार्टीहरू स्ट्रेङ्थेन हुन सक्दैन, पार्टीभित्र इन्डोर डेमोक्रेसी, पार्टीको आन्तरिक लोकतन्त्रलाई जबसम्म हामी बलियो बनाउन सक्दैनौँ, यस्ता घटनाहरू घटिरहन्छन्। यो घटना घट्नुमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रदेखि लिएर अरू पार्टीहरूभित्र अहिलेको आन्तरिक लोकतन्त्रको स्थिति हेर्ने हो भनेदेखि साह्रै कमजोर देख्छु। जो नेतृत्वमा बस्यो, चाहे त्यो फुटेका पार्टीहरू पनि, फुटेका पार्टीहरूभित्र पनि त त्यही स्थिति छ त। अहिले पार्टीको यो जो नेतृत्वसँग असहमत जनाए त्यही प्रवृत्ति त पछि पनि देखिँदो रहेछ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, 59 सालमा त्यसबेला नेपाली कङ्ग्रेस विभाजन हुँदा लगा त्यसबेला नेपाली कङ्ग्रेस प्रजातान्त्रिकमा रहेका नेताहरूको एउटा भाष्य के निर्माण गरिएको भनेदेखि पार्टीभित्र परिवारवाद हाबी हो। परिवारवाद भनेको गिरिजाप्रसाद कोइराला सभापति, नोना कोइराला केन्द्रीय सदस्य, त्यस पछाडि चाहिँ अनि सुशील कोइराला, कोइराला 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 भएर कोइराला परिवारवाद हाबी हो भन्यो। 64 पछाडि त त्यो पार्टीभित्र कसले त्यो विषयलाई कसले प्रवेश गराउनु भएको? शेरबहादुरले प्रवेश गराउनु भएको थियो। शेरबहादुर 64मा त शेरबहादुर यो के संविधान सभाको निर्वाचन पछाडि त आर्जु भाउजूलाई पनि उहाँले पनि गरिदिनु भयो त। शेरबहादुर प्रधानमन्त्री हुने तै हुनुहुन्थ्यो, उहाँ प्रवेश गराउनु। म भन्नु खोजेको कुरो के हो भनेदेखि यो नेपाली यो नेताहरूको एक खालको चाहिँ यो प्रवृत्तिले गर्दा बोल्ने, एउटा कुरा बोल्ने, त्यस पछाडि म अहिले यो बोलिरहेको छु, म भोलि पदमा गएँ भने पनि मैले त्यही गरेँ भनेदेखि मेरो बोलाइको अर्थ के हो भने कि मैले आफ्नो प्रवृत्ति मैले बोलेको कुरो पब्लिक डोमेनमा छ, पब्लिकले मैले बोलेको कुरा सुनिरहेका छन्, जनताको सम्झनामा रहन सक्छ। त्यसो भएको हुनाले मैले यस्तो चाहिँ गर्नुहुन्न है भनेर त्यो चेत त ममा हुनु पऱ्यो नि त। यस्तै यस्तै घटनाहरूले गर्दाखेरि राजनीतिक पार्टीहरू असान्दर्भिक बन्दै जाने हो। अहिले सबै राजनीतिक पार्टीभित्रको इनर पार्टी डेमोक्रेसीको लेभल एकदम कमजोर छ। रासोपामा पनि त्यो देखिँदैछ, यिनीहरू रासोपाभित्र पनि त्यो देखिँदैछ। र त्यो जबसम्म यो पार्टीभित्रका सन्तुष्टि असन्तुष्टि, मेल बेमेलका कुराहरू, वैचारिक विषयहरू, नीति कार्यक्रमका विषयहरू त्यो आफ्नो ठाउँमा होला, तर पनि इनर पार्टी डेमोक्रेसीलाई जबसम्म हामी स्ट्रेङ्थन गर्न सक्दैनौँ, मजबुत गर्न सक्दैनौँ, पार्टीहरू फेलर नै हुने हो। देशमा चाहिँ यो अनुहार फेरिने हो, प्रवृत्ति फेरिएको देखिएन। हामीले पहिलेदेखि पञ्चायतकालमा जे प्रवृत्ति थियो, बहुदल आइसकेपछि त्यही प्रवृत्तिलाई हामीले अँगाल्यौँ। अहिले पनि हामीले अब जेएनजी विद्रोहका नाममा जे घटनाहरू घटिसके, त्यत्रो अरबौँको सम्पत्ति, त्यत्रो राष्ट्रिय धरोहरहरू हामीलाई सिद्ध्यायो, यो विश्व सम्पदा सूचीमा सूचीकृत सिंहदरबार जलेपछि पनि हाम्रो चेतमा, हाम्रो नेताहरूको चेतमा त्यो सुधार आएको देखिएको छैन। त्यसो भएको हुनाले यो बेलामा वास्तवमै नेपाली नागरिक भएर हामीले सोच्ने हो भनेदेखि हाम्रो पहिलो दायित्व भनेको यो राजनीतिक पार्टीहरूका बिचमा यो संवाद हो। संवादबाट त्यस पछाडि एउटा राष्ट्रिय सहमति, राष्ट्रिय चिन्तन, हामीले देशलाई कति वर्षसम्म कहाँ पुर्याउने त, देशका जनताको जीवनस्तर कति वर्षमा कहाँ पुर्याउने, कसरी पुर्याउने, त्यसमा चाहिँ कसले कसरी सहयोग गर्ने होइन, राष्ट्रका सब अवयवहरूलाई, राष्ट्रका सबै जति पनि अङ्गहरू छन् ती अङ्गहरूलाई कसरी परिचालन गर्ने भन्ने। अहिले पनि सबै राजनीतिक पार्टीहरू नेतृत्व हत्याउनका लागि लडिरहेको देखिन्छ। अझै पनि के दिने, के डेलिभर गर्ने, पार्टीका साथीहरू कसरी युनाइट गर्ने भन्ने हुँदा त्यतातिर ध्यान छैन। नेपालको राजनीतिमा तपाईँलाई अझ पनि एउटा कुरा म जोड्छु, 7 सालमा क्रान्ति सफल भयो। त्यस बेलाको 7 साल फागुन 7 गतिको राजा त्रिभुवनको त्यस बेलाको सम्बोधन, दिल्ली सम्झौता भनौँ, दिल्ली सम्झौतामा संविधान सभाको निर्वाचन गराउने भन्ने थियो। राजा त्रिभुवनको घोषणामै अब उपरान्त जनताद्वारा निर्वाचित संविधान सभाद्वारा बनाइएको गणतन्त्रात्मक शासन विधानअनुसार देशको शासन व्यवस्था सञ्चालन हुनेछ भन्ने घोषणा थियो। तर दुर्भाग्यवश नेपाली कङ्ग्रेसभित्र बीपी कोइराला, मातृका प्रसाद कोइरालाकै बिचमै विवाद हो। संविधान सभाको चुनाव 7 साल 8 सालको सेरोफेरोमा हुन सकेन। त्यो निर्वाचन, संविधान सभाको निर्वाचन त हुनै सकेन, संसदको चुनाव गराउनका लागि पनि धेरै सत्याग्रहदेखि लिएर धेरै आन्दोलन, दबावका कार्यक्रम सिर्जना गर्नु पर्यो। नेपाली कङ्ग्रेसभित्र जब जब विग्रह सिर्जना भएको छ, नेपाली कङ्ग्रेस मात्र विभाजित भएको छैन, लोकतन्त्र मात्र कमजोर भएको छैन, देशको राष्ट्रियतामाथि थ्रेट आएको छ। चाहे त्यो 17 सालको घटना, 17 साल घटना हुनुमा डाक्टर तुलसी गिरी, विश्वबन्धु थापाको भूमिकाको कुरा गरौँ, या त्यस पछाडि पनि 18 सालमा सशस्त्र क्रान्तिको आह्वान गरिसकेपछि पनि बीपी कोइराला, गणेश मानजीहरू जेलमा हुनुहुन्थ्यो। सुवर्ण शमशेरले सशस्त्र क्रान्तिको लाइन लिनुभएको थियो। सशस्त्र क्रान्तिलाई विफल तुल्याउनका लागि पनि पार्टीको विभाजनले भूमिका खेल्यो।
जस्तो अहिले एउटा कुरो यहाँनिर हामीले बिर्सन नहुने तथ्य कहाँ छ भने शेरबहादुर देउवा पार्टी सभापति देशको प्रधानमन्त्री हुँदै गर्दा श्रीमतीलाई चाहिँ सबै कुराको भागबन्डा गर्न लगाउने होइन, टिकट बेच्ने श्रीमती, अनि उम्मेदवार तय गर्ने श्रीमती, परराष्ट्र मन्त्री बन्ने श्रीमती, भुटानी शरणार्थी केसमा पनि मुछिने श्रीमती, आरोप लागु त लागिरहेछ होइन, प्रुफ त भएको छैन। सबै क्षेत्रमा देख्दाखेरि कता कता के देखियो भने हाम्रा नेताहरू गलत भए। काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीहरूका तिनवटा टाउका भेला भएर तपाईँहरू पार्टीको नेताहरूको त कुनै अर्थ रहेन, कुनै तपाईँहरूलाई निकास पनि थिएन, तपाईँहरूले बोलेको सुनिँदैन थियो। भनेपछि उहाँहरूले हिजो गरेको गलत कामको परिणाम भोग्दा त नेपाली नागरिकले अहिले वाहवाही गर्ने दिन त आयो नि।
यस्तो र यसमा पनि नेपाली कङ्ग्रेस पार्टीमा शेरबहादुर देउवा त सभापति हुनुहुन्थ्यो नि, त्यहाँ पदाधिकारी पनि त थिए त, उपसभापति महामन्त्रीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू जसले अहिले चर्को रूपबाट यो विषय उठाइराख्नु भएको, त्यस बेला के हेरिरहनु भएको थियो त? हिजो आजु राणालाई समानुपातिकको टिकट त के गगन थापाको सहयोग नभइकन त भएको त होइन होला। मन्त्री बनाउँदाखेरि पनि त्यो संयन्त्रमै गगन थापा नेपाली कङ्ग्रेसको तर्फबाट त गगन थापा आफै महामन्त्री हुनुहुन्थ्यो। जति पनि राजनीतिक नियुक्तिहरू भए राजनीतिक नियुक्तिहरूमा त गगन थापाको सहयोगै रह्यो होला त।
त्यस बेला त किन आवाज उठाउनु भने त्यहाँ दबाब दिनु मिल्थ्यो नि त उहाँहरूले, होइन र? किन गर्नु भएन? र अहिले चाहिँ यो किन आइरहेको छ, यी विषयहरू उठिरहेका छन्? यो प्रवृत्ति त काम गर्ने शैली भनेको के अहिले ल पछिल्लो चरणको कुरा गरौँ ल, 79को टिकट बाँड्ने बेलामा त गगन थापाहरू हुनुहुन्थ्यो नि त, होइन र? उहाँ मात्रै नै हुन्थ्यो र। टिकट बाँड्ने बेलामा के उहाँले गगन थापाले शेरबहादुरले मात्र अन्याय गर्यो कि पदाधिकारीहरूले पनि अन्याय गरेका हुन्? अहिले तपाईँ हेर्नु न, अहिले पनि टिकट पाउनेहरू जो जो निकट नेता निकट छन्, चाहे त्यो शेरबहादुर देउवा निकट भनौँ या शेरबहादुर देउवासँग निकट रहेका अरू पदाधिकारीहरू भनौँ या गगन थापा निकटहरू, सबैले टिकट पाए कि पाएनन् त समानुपातिकमा राष्ट्रिय सभामा? अनि इमान्दार कार्यकर्ताहरू उहाँले कतिको न्याय दिनुभयो त भने नयाँ नाममा पनि पार्टीभित्रको परिवर्तनका नाममा कति कार्यकर्तालाई न्याय दिनुभयो उहाँले, कति सिनियर्स नेतालाई न्याय दिनुभयो त? हेर्ने भनेको त्यो होला त। मैले पाउँदाखेरि सबै कुरा ठिक हुने, अब मैले चाहिँ अनि नारा चाहिँ यो के सबैलाई न्याय दिने, कार्यकर्तालाई न्याय दिने, परिवर्तित के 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 भन्ने, अनि न्याय दिलाउन उहाँहरू त्यो देखिन्छ त। 165 निर्वाचन क्षेत्रमा टिकट बाँड्दाखेरि सबैमाथि न्याय भयो त? समानुपातिकमा नाम राख्दाखेरि न्याय भयो त? राष्ट्रिय सभामा पठाउँदाखेरि न्याय भयो त?
तर किन आवाज किन नउठेको?
ल भन्नु, यस्तो हो, नेपाली कङ्ग्रेसभित्र हामी जस्ता कार्यकर्ताहरू के भने हामी चाहिँ अहिलेको सन्दर्भ हामीले जुन बेला राजनीति सुरुवात गऱ्यौँ त्यस बेला पञ्चायतको कालरात्रिको दिन थियो। त्यस बेला हामी सांसद बनाउला, मन्त्री बनाउला, ठुलै चाहिँ नेता बनाउला, घर बनाउला, कार चलाउला भन्ने त्यो खालको हाम्रो चाहिँ अपेक्षा थिएन। हामी मूलत त्यस बेला निर्दलीय पञ्चायत व्यवस्था थियो, निरङ्कुश पञ्चायती शासन व्यवस्था थियो। हामी लोकतन्त्रका लागि, प्रजातन्त्रको लागि, मानव अधिकारका लागि, देशमा चाहिँ देशको विकासका लागि भनेर हामी लागेका थियौँ। र नेताहरूप्रति हाम्रो त्यत्रो अटल विश्वास पनि थियो। फेरि नेताले भनेपछि उहाँहरूको चाहिँ विचारहरू, उहाँहरूको जीवनशैली हेर्दाखेरि हामी उहाँहरूको जीवनशैलीबाट प्रभावित हुन्थ्यौँ। र अहिले नेपाली कङ्ग्रेस पार्टीभित्र मात्र होइन, कम्युनिस्ट पार्टीहरूमा पनि सैद्धान्तिक वैचारिक बहस हुन छोडेको छ अहिले। र नेताले काङ्ग्रेसभित्र या अरू पार्टीमा पनि यो वैचारिक बहसको शून्यताले गर्दाखेरि कार्यकर्ताहरूमा निराशा छाएको हो। प्रवृत्ति एउटै छ, उठाउने यस्तै यस्तै कुराहरू हुन्, यस्तै यस्तै काङ्ग्रेसभित्र भर्खर तपाईँले भनेकै जस्तो विषयहरू उठाउँछन्, तर गर्दाखेरि बाँड्ने बेला आयो भने, आफूले दिने बेला आयो भनेदेखि त्यो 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 कार्यरूपमा उहाँहरू उतार्न सफल हुनुभएको छैन। हेरौँ न उहाँहरूले गरेका नियुक्तिहरू हेर्नु न, उहाँले चाहिँ जसलाई त्यो 79मा पनि टिकट बाँड्दाखेरि पनि कतिलाई चाहिँ उहाँले टिकट दिलाउनु भयो त, दिलाउन सफल हुनुभयो त? आफ्नो निकटलाई बाहेक कतिलाई दिलाउन सफल हुनुभयो त? र पार्टीभित्र यस्तै हामी जस्ता पार्टीलाई केन्द्रबिन्दुमा राखेर, डेमोक्रेसीलाई केन्द्रबिन्दुमा राखेर आफ्नो विचार राख्ने, स्वतन्त्र रूपबाट विचार राख्ने पार्टीका साथीहरूलाई उहाँले कतिको समेट्नुभयो त? शेरबहादुर देउवाले त समेट्नु भएन कि त। अर्को शेरबहादुर देउवा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिभित्र पदाधिकारीहरूभित्र पनि शेरबहादुर देउवासँग विमति राख्नेहरूले पनि कति समेट्नुभयो त भने कि समेट्नुभयो, समेटेको त देखिएन। भनेपछि त यो त नेपाली कङ्ग्रेसका इमान्दार कार्यकर्ताका लागि त बाघले खाए पनि किलो रित्तै, यो भिरबाट खस्यो भने किलो रित्तो भने चाहिँ जहिले पनि रित्तो हुने स्थिति हुँदो रहेछ।
तर यो काङ्ग्रेस किन यस्तो न फुट्न सक्छ न ठ्याक्क जुट्न सक्छ अनि वैचारिक द्वन्द्व भइरहन्छ, खास कारण के हो?
यही यस्तो मूलत लिडरसिपको यो लिडरसिपमा संवाद गर्ने, आफूभन्दा फरक मत राख्नेहरूको बिचमा पनि संवाद गर्ने र त्यसलाई संवाद मार्फत सहमतिमा लाने खालको त्यो अभ्यास नेपाली कङ्ग्रेसभित्र देखिएन। यो तपाईँसँग विचार समूहसँग निकट भयो, तपाईँको विचारमा त सुन्ने, तपाईँको विचारभन्दा पनि फरक मत राख्ने पनि छन् भन्ने ढङ्गको त्यो सोच नेतृत्वले यताको पक्षका हुन् या उताको पक्षले के नसुन्ने स्थिति भयो, होइन र? र मैले ठ्याक्कै जोड्न कहाँनिर खोजेँ भनेदेखि अघि ठ्याक्कै त म भन्दै थिएँ, हिजो अरू पार्टी फुट्दाखेरि, कम्युनिस्ट पार्टीहरू फुट्दाखेरि लोकतन्त्र कमजोर भएको स्थिति छैन, होइन र? यो त्यस पछाडि चाहिँ राष्ट्रियता पनि कमजोर भएको छैन। जब जब नेपाली कङ्ग्रेस कमजोर हुन्छ, नेपाली कङ्ग्रेस कमजोर हुँदाखेरि डेमोक्रेसीमाथि थ्रेट आएको छ, डेमोक्रेसी नर्म्स भ्याल्युजमाथि थ्रेट आएको छ, नेपालको राष्ट्रियतामाथि प्रहारहरू भएको छ। चाहे त्यो त्यस बेलाको 17 साल पछाडिको घटना हेर्नुहोस्, राजा महेन्द्रले त्यस बेला इन्डियासँग गरेका असमान सन्धि सम्झौताका कुराहरू गरौँ, या त्यसमा विभिन्न मिसनहरू आएर नेपालमा चलखेल गरेका विषयहरू हेरौँ, होइन? जहिले पनि त्यो स्थिति देखेको छ। अहिले पनि नेपाली कङ्ग्रेसकै नेताहरू जान अन्जानमा अझै पनि चाहे जेसुकै नाममा होस्, यो विवाद नेपाली कङ्ग्रेसलाई थिलथिलो बनाएर माथिदेखि तलसम्म भर्टिकली डिभिजनमा लगेर, विभाजनमा लगेर नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनु भनेको अन्ततः लोकतान्त्रिक शासन व्यवस्थामाथि कमजोर, लोकतान्त्रिक नर्म्स भ्याल्युज, डेमोक्रेटिक नर्म्स भ्याल्युजलाई कमजोर बनाउने काममा नेपाली कङ्ग्रेसका नेताहरू जानी नजानी लागिरहेको लाग्छ।
अहिले जस्तो अहिले विशेष महाधिवेशन पक्षधर भयो, विशेष महाधिवेशन पक्षधर मान्ने छैन भन्ने अर्को समूह, दुइटै समूह बसेर अब त सत्ता चुनाव पनि तुरुन्तै छैन होइन, सत्तामा पनि पुगेनन् भनेपछि के को झगडा त? दुइटै बसेर एक ठाउँ बसेर राष्ट्रियता प्रजातन्त्र भन्ने काङ्ग्रेसको जुन मूल मर्म हो त्यो अनुसार हामी अघि बढौँ भन्न सक्ने अवस्था छैन।
हामीले यसैका लागि यो चुनाव पछाडि, विशेष त चुनावको परिणाम आइसके पछाडि नेपाली कङ्ग्रेसका हिजो नेपाली कङ्ग्रेसमा आफ्नो चाहिँ अमूल्य यौवन जीवन दिएका साथीहरू, हिजो पार्टीको विभिन्न भूमिकामा रहिसक्नुभएका साथीहरूका बिचमा एउटा संवादको प्रारम्भ गरेका छौँ र त्यो संवादलाई लिएर हामीले चाहिँ अहिले विशेष महाधिवेशन पक्षधर गगन थापाजीलाई पनि हाम्रा साथीहरूले गएर भेट्नुभएको छ। त्यस्तै यता कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला लगायत पार्टीका नेताहरूको बिचमा संवाद गराउने हामी प्रयासमा छौँ। र हाम्रो चाहिँ एउटै मात्र के के गर्ने भन्ने कुरा, के के कुन के के विषय कसरी मिलाउने भन्ने कुरा उहाँहरूको बिचमा कुरा भइसके पछाडि, घनीभूत रूपबाट कुरा भइसकेपछि, छलफल भइसकेपछि हुने विषय रह्यो। तर हाम्रो कुरो चाहिँ के हो भनेदेखि तपाईँहरू जो नियमित र विशेष महाधिवेशन पक्षधर भनेर विभाजित हुनुभयो, यसले गर्दाखेरि नेपाली कङ्ग्रेस चुनावका मुखमा पनि हामी एकमत भएर जान सकेनौँ। त्यसको परिणाम के हो? काङ्ग्रेस आफू आफू झगडा गरेपछि त काङ्ग्रेस पाउने परिणाम त यही हो त होइन र? आफू आफ्नो आफू मात्र ठिक, आफूले बोलेको मात्र ठिक, आफ्नो पक्षधर मात्र ठिक। अब यो ढङ्गबाट जाँदाखेरि त काङ्ग्रेसले पाउने परिणाम भनेको यही नै हो नि। अहिले जे परिणाम आयो त्योभन्दा पनि गए गुज्रेको हुन्थ्यो होला या यतिसम्म आयो भनौँ। तर अझै पनि विभाजित भएर रहने राजनीतिक यात्रा लामो छ। लामो राजनीतिक यात्रामा हामीले नेपाली कङ्ग्रेसलाई परन्तुसम्म बीपी कोइरालाका विचारलाई, गणेश मानजीको त्याग तपस्या र बलिदानलाई, नेपाली कङ्ग्रेसको चार तारे झन्डामुनि शहीद भएका सैकडौँ हजारौँ कार्यकर्ताहरू, उहाँहरूको शहादतलाई सम्झेर नेपाली कङ्ग्रेस पार्टी विभाजित हुनुहुन्न। र विभाजित नहुने सूत्र भनेको हामीले बनाएको सूत्र चाहिँ के हो भनेदेखि दुवै पक्षधरले, उहाँहरू दुवैले यो अहिलेको जो पद हो त्यो छोडिदिने, त्यस पछाडि चाहिँ एउटा पूर्व पदाधिकारीको नेतृत्वमा उहाँको संयोजकत्वमा सातवटा प्रदेशबाट दुईजना तिनजना कतिजना राख्ने हो, अलि इमान्दार कार्यकर्ता राखेर एक वर्षभित्र महाधिवेशन सम्पन्न, नियमित महाधिवेशन एक वर्षभित्र सम्पन्न गर्दै गरी जाँदाखेरि नेपाली कङ्ग्रेसलाई फुटबाट बचाउन सकिन्छ। र नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसभित्रको सम्पूर्ण एकता हामीले गर्न सक्यौँ र एकताको महाधिवेशनका माध्यमबाट एउटा मेसेज दिन सक्यौँ भनेदेखि नेपाली कङ्ग्रेस फेरि पनि नेपाली जनताको पहिलो पार्टी, नेपाली जनताद्वारै नेपाली कङ्ग्रेसलाई पहिलो पार्टीमा फेरि पनि अनुमोदन गर्छ। चुनाव भनेको संसदीय बहुदलीय व्यवस्थामा आवधिक निर्वाचन हुने हो। अहिले 82मा चुनाव हो, भोलि के थाहा, भोलि चाहिँ 82 83 भित्र पनि अर्को चुनावमा जानुपर्ने हुनसक्छ कि या के हुनसक्छ।
हामी अब अन्तिम अन्तिममा आइपुगेका छौँ होइन। सरकारले आफ्नो काम थालेको छ होइन। नागरिक के भन्छन्, बुद्धिजीवीहरू के भन्छन् भने निर्बाध रूपमा काम गर्न दिनुपर्छ। तर तपाईँ एउटा राजनीतिक पार्टीको नेताको हिसाबले, नेपाली कङ्ग्रेसको नेताको हिसाबले यो सरकारले के के काम गर्नुपर्छ जस्तो लाग्छ?
मूलत जनताको 23-24 गतेको जेनजी विद्रोहको मूल भावना भनेको करप्सनको अन्त हो र गुड गभर्नेन्स दिने स्थिति, गुड गभर्नेन्स नै हो उनीहरूको चाहना भनेको होइन। अब त्यो सबभन्दा पहिले त त्यो प्रत्याभूति दिन सक्नु पर्यो। मैले अघि भर्खर भने जस्तै अगाडि पनि भने मैले, राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि सबभन्दा पहिले त संवादको सुरुवात गर्नुपर्छ कि संवादको सुरुवात गरेर सबै पक्षलाई म जितेँ मै मात्र सबै गर्न सक्छु, मेरो चाहिँ दारू पनि मेरो हातमा छ, मैले जे गर्दा पनि हुन्छ भन्ने सोच लिने हो भनेदेखि उहाँहरू सफल बन्नै सक्नुहुन्न। सबभन्दा पहिले संवादको अरू पार्टीहरूसँग पनि एउटा संवादको सुरुवात गर्नु पर्यो, राजनीतिक संवादको सुरुवात गर्नुपर्ने हुन्छ। त्यो संवाद सुरुमै उहाँले गर्नुभएको देखिएन र त्यस पछाडि एकैचोटि चाहिँ अब एकपक्षीय जो कार्की आयोगको रिपोर्ट भनिएको छ त्यसलाई टेकेर कारवाहीमा जान खोज्नु, यसले गर्दा द्वन्द्व निम्त्याउँछ। र यो अब उहाँहरू अब देशको त्यत्रोचोटि प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका मान्छेहरू देश छोडेर भाग्ने स्थिति पनि, छोडे नै पनि देश त सानो छ त अहिले होइन र, बाहिर कस्ता कस्ता अपराधीहरूलाई त के के लगाएर देशभित्रिएको अवस्था छ भनेदेखि अब उहाँ भाग्ने स्थिति त कहाँ हुन्छ? कानुनको दायराभित्र कठघराबाट त बाहिर निस्किने त्यस्तै हुन्छ। त्यसमाथि पनि उहाँहरूले पर्सनली पनि चाहे केपी ओली भनौँ पूर्व प्रधानमन्त्री, या रमेश लेखक भनौँ, या चाहिँ यो सम्पत्ति शुद्धिकरणकै मुद्दामा दीपक खड्काजीलाई तानिएको छ, अरू अरू व्यापारीलाई तानिएको छ। अब उहाँहरू सबै पनि कोही पनि चाहिँ देश छोडेर भाग्ने स्थितिमा त भएको जस्तो मलाई लाग्दैन। यस्तो हतारमा खालि जनताको यो चाहिँ एकदम एउटा चाहिँ सेन्सेसन क्रिएट गर्नका लागि, के गर्दैछ भने देखाउनका लागि मात्रै गरेका भए बेग्लै कुरा हो होइन।
होइन भनेदेखि यस्तो खालको प्रवृत्तिले गर्दाखेरि झन् जनताहरू झन् निराश बन्दै जान्छ फेरि होइन। जनमत भनेको स्विङ हुन्छ, जनमत भनेको कहिले पनि स्थिर भएर रहँदैन, कहिले कसको पक्ष कहिलेको पक्ष देखिएको छ। नेपालमै पनि अब चुनाव जतिवटा चुनावहरू भए चुनावै पछि एकै खालको म्यान्डेट आएको छैन। अब त्यसो भएको हुनाले न हतार नगरिकन लामो यात्रा तय गर्नु छ भने हतारिएर चाहिँ एउटा लेखिया हुन्छ नि होइन, यो बिस्तारै हिँडे अवश्य पुगिन्छ, हतार गरी भन्न सकिनँ भने जस्तै हतार गरी हेर्दाखेरि भन्न सकिँदैन के हुन्छ के हुन्छ। उहाँ पार्टीभित्रै पनि थ्रेटहरू आउला, उहाँको पार्टीभित्रै पनि स्वभावहरू हेर्दाखेरि रविजी र बालेनजीको स्वभाव हेर्दाखेरि रविजी अब आफ्नो कुरा बोला बोले गर्नुहुन्छ, बालेनजी बोल्नुहुन्न, के इन्टरभेट के आफूभित्र अन्तर्मुखी भनिन्छ नि, अन्तर्मुखी हुनुहुन्छ, एउटा बहिर्मुखी हुनुहुन्छ। अब स्वभावले पनि मिल्ला जस्तो लाग्दैन होइन सरसर्ती हेर्दाखेरि। तर हाम्रो अब जनताले यत्रो चुनाव पछाडि उहाँले म्यान्डेट दिएको छ, उहाँहरूको कार्यकाल सफल हुनका लागि बनाउनका लागि उहाँले मैले भर्खर भने जस्तै पहिले त यो इन्टरनल डेमोक्रेसीलाई, आन्तरिक लोकतन्त्रलाई पार्टीभित्र मजबुत बनाउनु पर्यो, रासोपाभित्र पनि। त्यस्तो भयो भने संवादका माध्यमबाट नमिलेका विषयहरू पनि त्यहाँभित्र आउने होलान्। अब त्यो उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न होइन। अब बोल्दै नबोलिकन त्यहाँ नेता नेता बसेर यही हो भनेर चाहिँ काङ्ग्रेस एमाले माओवादीकै कार्यशैलीमा जाने हो भनेदेखि त अब काङ्ग्रेस एमाले माओवादी भित्र यो स्थितिमा आउनका लागि धेरै समय लाग्यो नि त, उहाँलाई त्यति समय पनि लाग्ला जस्तो लाग्दैन कि रविजीले भने जस्तै अब 1-2 महिना 3 महिनामै पनि के हुन्छ भन्न सकिँदैन। हामीले धेरै खालको संसारमा धेरै खालका विद्रोहहरू, सरकार बनेका घटनाहरू हामीले हेरेका छौँ। चुनावबाटै आएका सरकारहरू पनि अब केही महिनामै विघटन के पार्टी नै विघटन सरकारबाट हट्नुपर्ने स्थिति आएको जस्तो लाग्छ होइन। तत्काल चाहिँ मलाई के लाग्छ भने
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् केदार सर, अब यो अहिले समसामयिक राजनीतिक सन्दर्भमा आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। म केदार सरलाई र माउन्टेन टेलिभिजनलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
निश्चय पनि सरकारले संवाद गर्नुपर्छ र नागरिकले दिएको म्यान्डेटलाई सम्मान पनि गर्नुपर्छ। समग्रमा भन्नुपर्दा राजनीति सन्तुलन गरेर अगाडि बढ्नुपर्छ। राजनीति सन्तुलन भयो भने मात्रै देशले समृद्धि हासिल गर्छ। सरकारले निश्चय पनि सबैका कुरा सुन्नुपर्छ, काम आफू अगाडि बढेर गर्नुपर्छ, पछाडि हट्ने होइन, म्यान्डेट अनुसार काम गर्नुपर्छ, समृद्धिका लागि काम गर्नुपर्छ, न कि सडक आन्दोलन, राजनीति तनाव, तानाबाना यो विषयका विरुद्ध सरकार अगाडि बढ्नुपर्छ। तर स्थायी शान्ति कायम गरेर र जनतालाई समृद्धिमा अगाडि बढाएर देशको समुन्नतिका लागि सदैव सरकार निरन्तर लागिरहनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।